कति माया लाउँछ नि काले मुराको, कस्तो होलान् बाउआमा यस्ता छोराको। हे कति माया लाउँछ नि काले मुराको, कस्तो होलान् बाउआमा यस्ता छोराको। हे तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, हे तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क। जाम क्या हो, जाम क्या हो, मनी माया लाम क्या हो, जाम क्या हो, पहिला जाम क्या हो।
ए लाउँछ सधैँ बसे झैँ काखमा, बसे झैँ काखमा, तिमलाई देख्छु काजलको आँखामा, पूर्वैमा ख्याल राखे।
हे रुँदा मेरो सत्यनाश गाजलको, सत्यनाश गाजलको, मेरो अघि नाम नलेऊ काजलको। पूर्वैमा ख्याल राखे। मै सोझीलाई फक्कै फक्कै, ए बठौरेले गहरे बठाई, हत्तेरीका साइलेरीमै चत्तेरीका साइलेरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले।
ए मध्यराती तिमी सैँ जाउँ जस्तो, उठेर के तिमी सैँ जाउँ जस्तो हुन्छ मलाई, मेटा सिट खाउँ जस्तो, पूर्वैमा ख्याल राखे।
हे मै मर्छु भो मेरो मन चोडी छ, मेरो मन चोडी छ, तिमी बास तिम्रो पो बुढी छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। तिमीलाई माया गरेर थाक्दिन नि म, यो मुटुमा कसैलाई राख्दिन नि म। हे तिमीलाई माया गरेर थाक्दिन नि म, यो मुटुमा कसैलाई राख्दिन नि म। हे तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, हे तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, सुपारी कुटुक्कै लैजाउ जवान सुटुक्कै। हे तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, सुपारी कुटुक्कै लैजाउ जवान सुटुक्कै। हे तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, सुपारी कुटुक्कै लैजाउ जवान सुटुक्कै। सुपारी कुटुक्कै लैजाउ जवान सुटुक्कै।
ताली दिउँ। नन्दु परियारको लय, नेत्र अर्यालको शब्द, खेम सेन्चुरी र शान्तारानी परियारले गाउनुभएको यो नारायणी खत्रीको युट्युब च्यानलमा रहेको यो अहिलेको मिठो गीत आज पनि हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब पेज मार्फत संसारभरिका दर्शकलाई शान्तारानी परियारको आवाजसँगै तपाईँलाई दिएका छौँ। विश्वभरिबाट हेर्नुभएका दर्शक तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। इन्द्रेणीमा देश विदेश जताततैबाट आउनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मोहन खतिवडा, युनियन एजुकेसन लगायत एभरेस्ट हस्पिटल सबैलाई हामी धन्यवाद दिन्छौँ। दमक झापादेखि बुढाबुढी बाबुआमादेखि गलकोट हुँदै दार्चुलासम्मका हरेक क्षेत्रबाट नेपालका विभिन्न जिल्ला जिल्लाबाट आउनुभएका तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। गुल्मीले जन्माएकी अति प्रिय कलाकार हाम्रो शान्तारानी परियार, गुल्मीकी छोरी, अहिले विश्वभरि ढले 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 यो गीत नसुन्ने त कोही पनि छैन। यहाँलाई हार्दिक स्वागत छ शान्तारानी बहिनी।
धेरै धेरै धन्यवाद आदरणीय दाई कृष्ण कडेल दाई लगायत हाम्रो इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही महिनाको ग्यापपछि चाहिँ म आज इन्द्रेणीमा आउने अवसर पाएको छु र इन्द्रेणीमा आउन पाउँदा चाहिँ आफूलाई छुट्टै खालको रमाइलो एउटा चाडपर्व आए जस्तो नै मलाई त्यस्तो फिल हुन्छ। बिचमा चाहिँ अलिकति व्यस्त भएको कारण चाहिँ आउन पाएको थिइनँ, आउन चाहिँ एकदमै मन लागेको थियो। आज चाहिँ इन्द्रेणीमा आउने अवसर जुट्यो। Thank you so much Indreni परिवारलाई। म त ढले ढले गीत अब धेरैले मन पराइदिनु भयो, सम्भवतः यो नसुनेको कोही पनि हुनुहुन्न होला। यता हाम्रो आन्टी हुनुहुन्थ्यो, मेरो 11 महिनाको नातिले यो गीत नसुनिकन खाना खाँदैन भन्दै हुनुहुन्थ्यो भर्खर।
हो र आमा,
मेरो पनाती ढले ढले नलाइकन भातै खाँदैन।
यो गीतको लय हाम्रो खेम सेन्चुरीज्यूले गर्नुभएको छ, शब्द नेत्र अर्यालज्यूको छ। यो गीतलाई एकदमै मन पराइदिनु भयो र स्पेसल्ली यो गीतमा जोडिनको लागि मलाई सपोर्ट गर्नुहुने आदरणीय अमेरिकावासी हाम्रो राम गुरुङ दाई अनि अम्बिका भाउजू, त्यसै गरी यो गीतको हाम्रो दुईजना मोडलहरू हुनुहुन्छ, हाम्रो जुना विश्वकर्मा, त्यसै गरी हाम्रो सिरियसी गुरुङ हुनुहुन्छ। सानो नानीले एकदमै राम्रो पहिलो म्युजिक भिडियो उहाँको अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको एकदमै पहिलो म्युजिक भिडियो नै यस्तो ब्लास्ट भयो। उहाँहरूलाई पनि एकदमै हृदयदेखि सम्झिँदै मैले चाहिँ एक टुक्का यो गीत गाउन चाहन्छु।
एकदम
मै सोझेलाई फक्कै फक्कै ए बठौरेले गहरे बठाई, हत्तेरीका साइले रिमै चत्तेरीका साइले रिमै, मलाई पल्ला रे साइलोले पल्ला रे साइलोले, सबै कुरा खोलम कि नै मनका कुरा बोलम कि नै, सबै कुरा खोलम कि नै मनका कुरा बोलम कि नै, हत्तेरीका साइले रिमै चत्तेरीका साइले रिमै, मलाई पल्ला रे साइलोले पल्ला रे साइलोले, हत्तेरीका साइले रिमै हत्तेरीका साइले रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
तपाईँलाई यस्ता गीत गाउँदा ढले ढले भन्दा पनि खासै प्रस्ताव नराखेपछि तपाईँ पहिलो जाम क्या भनेर गीत पनि गाउनुभयो होइन?
यो गीत बजारमा आएको खासै धेरै भएको छैन। हाम्रो बद्री सापकोटाजीको सिर्जना अनि मिलन गुरुङ दाईको युट्युबमा रहेको यो गीत पनि धेरैले मन पराइदिनु भएको थियो। जाम क्या हो पहिला जाम क्या हो, 19 कोटी 20मा टेके सपनीमा के के देखे, मनी माया लाम क्या हो, जाम क्या हो पहिला जाम क्या हो, जाम क्या हो जाम क्या हो, मनी माया लाम क्या हो, जाम क्या हो पहिला जाम क्या हो, जाम क्या हो जाम क्या हो, ए जाम क्या हो जाम क्या हो।
जोरदार ताली दिउँ बद्री सापकोटालाई। सुनिता शर्मा र बद्री सापकोटाको गीत पनि त्यत्तिकै प्रिय छ, लेखै सल्लो प्यारी, त्यस्तै जाम क्या हो म पनि पहिला जाम क्या हो। कर्णालीमा जन्मिएर समाजसेवी अक्कल बोहरा सगरमाथा चढेर आउनुभएछ। यसपटक कविता नेपाली लगायत यहाँको टिम निकै प्रिय छ।
उहाँलाई हार्दिक हार्दिक सम्मान छ। सगरमाथा चढ्नु चान्चुने कुरो छैन, आँट्यो भने नसकिने पनि होइन भनेर उहाँहरूले भनिसक्नु भएको छ। अक्कलजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, धेरै धेरै।
कस्तो लागिराखेको छ?
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो सपना थियो कि संसारको सबभन्दा टपमा लिने कर्णालीको पानी यति शुद्ध छ, किन आज फोहोर भएर इन्डिया बगिरहेछ भनेर यो दुईटा नारा लागेर मैले 5 दिनसम्म म सुतिनँ होइन। जे होस्, विश्वको टपमा चाहिँ विश्वकी सुन्दरी धारालाई र कर्णालीको पानीलाई चाहिँ पुर्याउन सफल भएँ। धन्यवाद।
तपाईँलाई पाउने आम्बुवालाई पनि धेरै धन्यवाद। गीत बनाइदिने नेत्र अर्याल र खेम सेन्चुरीलाई।
ए शान्ता देख्दा मख छु मनी, मख छु मनी, याद आइरहेथ्यो भेट हुन रहेछ नि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मखै छु मनी, मखै छु मनी, याद आइरहेथ्यो भेट हुन रहेछ नि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे यति ठुलो इन्द्रेणी मेलामा, इन्द्रेणी मेलामा के भन्छौ त भेट भएको बेलैमा, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। इन्द्रेणी मेलामा, इन्द्रेणी मेलामा के भन्छौ त भेट भएको बेलैमा, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिम्रो होइन मन रोको मेरै छ, मन रोको मेरै छ, भन्दै जान्छु भन्न त धेरै छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मन रोको मेरै छ, मन रोको मेरै छ, भन्दै जान्छु भन्न त धेरै छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे घाम लागेसी बिर्सियौ टोकीलाई, बिर्सियौ टोकीलाई, चट्टै माया मारिदियौ दुखीलाई, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। बिर्सियौ टोकीलाई,
एकै ठाउँमा काम गर्थ्यौँ पहिले त, काम गर्थ्यौँ पहिले त, चर्चित भयो भेट हुन्न अहिले त। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। काम गर्थ्यौँ पहिले त, काम गर्थ्यौँ पहिले त, चर्चित भयो भेट हुन्न अहिले त। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे अँधेरीमा दियो बलेको, दियो बलेको, इन्द्रेणीमै छौ तिमी चलेको। पूर्वैमा राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। दियो बलेको, दियो बलेको, इन्द्रेणीमै छौ तिमी चलेको। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे म दुखीको आफ्नै छ सुर, आफ्नै छ सुर, तिमी जस्तो चर्चित कहाँ छु र। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। आफ्नै छ सुर, आफ्नै छ सुर, तिमी जस्तो चर्चित कहाँ छु र। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे जुन दिन तिमी इन्द्रेणी आएको, इन्द्रेणी आएको, सबको माया छौ क्यारे पाएको। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। इन्द्रेणी आएको, इन्द्रेणी आएको, सबको माया छौ क्यारे पाएको। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए तिम्रो चिन्ता गर्ने त मैले हो, गर्ने त मैले हो, एक्ली भयो बेगर्नी कहिले हो। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गर्ने त मैले हो, गर्ने त मैले हो, एक्ली भयो बेगर्नी कहिले हो। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को कर्णालीकै अर्गानिक खान्छेउ त, अर्गानिक खान्छेउ त, भाइ पाइएन दाइसँग जान्छेउ त। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। अर्गानिक खान्छेउ त, अर्गानिक खान्छेउ त, भाइ पाइएन दाइसँग जान्छेउ त, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछ ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिमीले छोड्यो मर्छु त भन्दिन, मर्छु त भन्दिन, तिम्रै भइन अरू के भन्दिन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। मर्छु त भन्दिन, मर्छु त भन्दिन, तिम्रै भइन अरू के भन्दिन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे संसार अड्यो माया र धर्ममा, माया र धर्ममा, रैन छु म त्यो तिम्रो कर्ममा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। माया र धर्ममा, माया र धर्ममा, रैन छु म त्यो तिम्रो कर्ममा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिमीले बुढी फुल जस्तै भेटायौ, फुल जस्तै भेटायौ, बेको रातमै मेरो याद मेटायौ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। फुल जस्तै भेटायौ, फुल जस्तै भेटायौ, बेको रातमै मेरो याद मेटायौ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे साँच्चै भन्दा कम त याद आउँदैन, कम त याद आउँदैन, तिम्रो अघि उके नि लाउँदैन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन आउँदा मै आउँछु ख्याल राखे। कम त याद आउँदैन, कम त याद आउँदैन, तिम्रो अघि उके लाउँदैन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे खाछौ भात उसैले पस्केको, उसैले
खुसी नमाया सर्या छ, नमाया सर्या छ, बाध्यताले मस्किन पर्या छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। नमाया सर्या छ, नमाया सर्या छ, बाध्यताले मस्किन पर्या छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे खुकुरीले हेर्दा रेटेसी, हेर्दा रेटेसी, मुटु फुट्छ भिडियो देखेसी।
ए लाउँछ सधैँ बसे झैँ काखमा, बसे झैँ काखमा, तिमलाई देख्छु काजलको आँखामा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। बसे झैँ काखमा, बसे झैँ काखमा, तिमलाई देख्छु काजलको आँखामा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे रुँदा मेरो सत्यनाश गाजलको, सत्यनाश गाजलको, मेरो अघि नाम नल्याउ काजलको।
ए मध्यराती तिमी सै जाउँ जस्तो, उठेर के तिमी सै जाउँ जस्तो हुन्छ मलाई मेटा सिट खाउँ जस्तो। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। तिमी सै जाउँ जस्तो, तिमी सै जाउँ जस्तो हुन्छ मलाई मेटा सिट खाउँ जस्तो। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मैले दुःख कसरी तर्काउने, कसरी तर्काउने, काजलले फोन गरेर
गर उसको फोन आए, उसको फोन आए, खोज अब के घुनी उपाय, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, उसको फोन आए, उसको फोन आए, खोज अब के घुनी उपाय, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
नयाँ नयाँ नम्बरबाट आउँछ फेरि। हे न त माया न मेरो घर हुन्छ, न मेरो घर हुन्छ, तिम्रै बुढी कडा डर हुन्छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। न मेरो घर हुन्छ, न मेरो घर हुन्छ, तिम्रै बुढी कडा डर हुन्छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए यही हो कुरा कि तिम्रो बनाइदेऊ, कि तिम्रो बनाइदेऊ, होइन भने यसिटै खनाइदेऊ, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, कि तिम्रो बनाइदेऊ, कि तिम्रो बनाइदेऊ, होइन भने यसिटै खनाइदेऊ, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मै मर्छु भो मेरो मन चोडेछ, मेरो मन चोडेछ, तिमी बासा तिम्रो पो बुढी छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। मेरो मन जोडेछ, मेरो मन जोडेछ, तिमी बासा तिम्रो पो बुढी छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए मर्छु होला मलाई त पिरै छ, मलाई त पिरै छ, घरमा बुढी या तिमी तिरै छ, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, मलाई त पिरै छ, मलाई त पिरै छ, घरमा बुढी या तिमी तिरै छ, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे उसैसँग घर बसाइ खाऊ तिमी, घर बसाइ खाऊ तिमी, बन्दैछौ रे बच्चाको बाउ तिमी।
बनाइदेऊ हाँस्ने र रोने, हाँस्ने र रोने, सोचाइ छैन बच्चाको बाउने, पूर्वैमा ख्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। हाँस्ने र रोने, हाँस्ने र रोने, सोचाइ छैन बच्चाको बाउने, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे सन्तान भए गतिलो घर होला, गतिलो घर होला, आमा बन्ने उसलाई नि रहर होला। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। गतिलो घर होला, गतिलो घर होला, आमा बन्ने उसलाई नि रहर होला। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे कर्म खोटी भइहाल्यो जे भयो, भइहाल्यो जे भयो, नचाहँदा नचाहँदै बे भयो, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। भइहाल्यो जे भयो, भइहाल्यो जे भयो, नचाहँदा नचाहँदै बे भयो, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे बस इज्जत धानेर, इज्जत धानेर, अब के काम पछुतो मानेर, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। इज्जत धानेर, इज्जत धानेर, अब के काम पछुतो मानेर, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे टाढा भने नजर चाहिँ लगाइराख, नजर चाहिँ लगाइराख, कहिले कसो मुख हेर्न आइराख, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। नजर चाहिँ लगाइराख, नजर चाहिँ लगाइराख, कहिले कसो मुख हेर्न आइराख, पूर्वैमा ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे जिउँदै मार्यो मुटुकी रानीलाई, मुटुकी रानीलाई, भेट दिन भो छोडेर जानीलाई, पूर्वैमा झ्याल
रमेश विजी, फुलप्रसाद पाण्डे, लक्ष्मी नेउपाने र पुरुषोत्तम नेउपानेलाई हृदयदेखि सम्मान छ। यति मिठो सिर्जनाको लागि पूर्वैमा झ्याल राखे। यो गीत हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिका दर्शकले हेर्नुभयो। यो हेर्दा हेर्दै कतिको तरकारी डढ्यो होला, कतिको दुधुम्लियो होला, कतिको अरू काममा ड्युटीमा जान बित्यो होला, कतिले यो कार्यक्रम सेयर गरिसक्नुभयो होला, कतिले लाइक कमेन्ट पनि गर्नुभयो होला, तपाईँ सुझाव र सल्लाह दिनुभयो होला। अहिलेको निकै चलेकी गायिका शान्तारानी परियार छत्रबहादुर शाहीका बिचमा भयो, उहाँलाई जोरदार ताली। यो गीत सुन्दा लाग्छ छत्रको र शान्तरानीको आजभन्दा 10 वर्ष पहिल्यै प्रेम थियो। शान्तरानी बहिनी, यहाँलाई स्वागत छ। कस्तो लाग्यो बहिनी, आज धेरै दिनमा आउनुभयो होइन?
एकदमै धेरै धन्यवाद फेरि पनि आदरणीय दाई। स्पेसल्ली छत्रसँग चाहिँ मैले पहिलोचोटि दोहोरी गाएको होला यसरी। प्रिय भाइ हुनुहुन्छ, हामी सँगै काम गरेको हामी फेवारोधी क्लबमा। त्यति बेलाको चाहिँ मलाई छत्रलाई देख्ने बित्तिकै एकदमै यहाँदेखि माथिसम्म उफ्रिँदै नाच्दै गरेको त्यो चाहिँ एकदमै याद आउँछ। पहिलेदेखि एकदमै चञ्चले स्वभावको अनि कसैलाई मुखले नपिर्ने, सबैसँग मिल्ने स्वभावको हुनुहुन्थ्यो दोहोरीमा पनि। अनि हामी एकदमै मिल्थ्यौँ, हामी एकदमै जिस्किन्थ्यौँ, जिस्की जिस्के 12-1 बजेको हामी पत्तै पाउँदैनथ्यौँ। अनि हामी सँगै काम गरेको भएर पनि होला, हाम्रो मनमाया दिदी पनि हुनुहुन्छ, दिदीहरूसँग मैले सँगै काम गरेको, दिदीहरूले मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो, यसरी गर्नुपर्छ, यसरी गाउनुपर्छ भनेर सिकाउनुहुन्थ्यो। आज चाहिँ धेरै लामो समयपछि हाम्रो मनमाया दिदीसँग अनि छत्रसँग यस्तै गरेर गाउँदा चाहिँ मलाई फेवारोधी क्लबमै छु कि जस्तो पनि मलाई लागिरहेछ होइन। धेरै समय हामी सँगै काम गरेको पनि हो। आज चाहिँ हाम्रो इन्द्रेणीमा छत्र भाइसँग आएर यसरी गाउन पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। उहाँलाई यति मन पराइदिनु भएको छ छत्र साई भनेपछि यति यति हुरुक्कै हुनुहुन्छ सबैजना, आमा बुवा दिदी बहिनी दाजुभाइ सबैले एकदमै मन पराउनुहुन्छ। इन्द्रेणीमा आइसकेपछि उहाँको छुट्टै हाइट बनिसकेको छ होइन। अनि उहाँसँग गाउन पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। यता हाम्रो सगरमाथा चढेर आइसक्नु भएको छ हाम्रो मुगुको दाई अक्कल बोरा दाई हुनुहुन्छ। दाईले पनि बडो आनन्दले हाम्रो दोहोरी निहालेर साथ दिनुभयो। दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता हाम्रो रमा भाउजू हुनुहुन्छ, एकदमै प्यारी भाउजू। लगायत हाम्रो इन्द्रेणीलाई सुनमा सुगन्ध थप्नको लागि पाल्नुहुने हाम्रो धेरै बुवाहरू आउनु भएको छ। चट्ट ढाका टोपी लगाउनु भएको बुवाहरू देखिराखेको छु मैले। ढाका टोपी लगाएको देख्ने बित्तिकै मलाई पनि मेरो बुवाको याद आउँछ। मेरो बुवाले पनि ढाका टोपी नै लगाउनुहुन्छ। हाम्रो बुवाहरू, त्यसै गरी हाम्रो आमाहरू हुनुहुन्छ, दिदी बहिनी दाजुभाइ सबैजना आउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो इन्द्रेणी कार्यक्रम युट्युबदेखि टेलिभिजनदेखि हजुरहरूले जहाँ हेर्न सहज हुन्छ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आज निकै मिठो दोहोरी चल्यो। छत्र भाइलाई कस्तो लाग्यो?
विशेष गरी जति पनि इन्द्रेणीमा आउनुभएको छ सबैलाई एकदम सम्मान छ। यो कार्यक्रम हेरेर बस्नुभएका सबैलाई पहिलोचोटि होला जस्तो लाग्छ यसरी आज दोहोरी गाउन पाएको शान्तारानी दिदीसँग। यति सरल स्वभाव कि अनि त्यत्तिकै राम्री, स्वर त्यस्तै, कला त्यस्तै होइन। अघि भनिसक्नुभयो हामी सम्पूर्ण टिम हामी पहिला फेवादोरीमै काम गर्थ्यौँ सँगै, मनमाया दिदी, फुलमाया दिदीहरू, झरनाहरू, त्यसै गरी हाम्रो साधुराम दाईहरू, सरिता दिदीहरू लगायत सबै काम सँगै गर्ने गर्थ्यौँ र धेरै माया गर्नुहुन्थ्यो त्यो बेला। दिदीहरू अलि पहिला नै त्यहाँ आउनुभएको, हामी अलि पछि आएको, प्रकाश दुधराज सरहरू, कृष्ण रेवल दाईहरू, धेरै जेरी दिदीहरू सबै धेरैसँग काम गरियो सँगै, यति रमाइलो गरिन्थ्यो। आज यसै गरी गीत गाउन पाउँदा अति खुसी छु। र गीतमा भनेको अब सबैले बुझिसक्नु भएको छ, दोहोरी मात्रै यो भनेर। काजल म्याम पनि उहाँ हेरिराख्नु भएको छ, काजललाई थाहा पनि छ शान्ता रानीलाई बढी माया गर्नुहुन्छ मेरो बुढोले भन्ने पनि थाहा छ होइन। उहाँलाई त्यति ऊ छैन, साँच्चीकै भन्दा मन पनि पर्ने मान्छे हो उहाँ, अब भन्न सकिएन होइन त्यो बेलामा। यो गीत मात्रै हो, गीतमा सबैले नराम्रो नमानिदिनु होला भन्दै अझै पनि दिदीको उत्तरोत्तर प्रगतिको कामना। यति छिटो यति धेरै हिट हुनुभएको छ, अझै पनि अब योभन्दा माथि हिट हुने ठाउँ त छैन, तर यही उसलाई जोगाएर राख्नुहोला, राम्रो गर्नुहोला दिदीलाई भन्दै। र विशेष गरी आज अकल बोराज्यू हुनुहुन्छ यहाँ हाम्रो कर्णालीको कर्णालीका हर ठाउँमा यति धेरै आफै बाटो बनाउनुहुन्छ उहाँले, आफै स्कुल भवनहरू बनाउनु भएको छ, आफै मान्छेको निधन हुँदा जलाउने चिताहरू कति बनाउनु भएको छ कर्णालीमा। र इन्द्रेणीका पहिला पहिलाका उहरूमा पनि धेरैचोटि सहयोग गर्नुभएको छ उहाँले, पठाउनुहुन्छ, संसारमा सहयोग पनि गर्नुभएको छ। र यति बेला सगरमाथा चढेर आउनुभयो, रारातालको पानी र कर्णालीको पानी बोकेर एउटा कर्णालीको पहिलो व्यक्ति नै हुनुहुन्छ सगरमाथा चढ्ने। उहाँलाई पनि धेरै धेरै धन्यवाद, बधाई पनि छ उहाँलाई, सम्मान छ। भन्नुहुन्छ कहिलेकाहीँ इन्द्रेणीका कुनै एपिसोडहरूमा कसैलाई समस्या पर्दा आउँदा छत्रजी कतै अप्ठ्यारो परिहाल्यो भने मलाई पनि भन्नुहोला है भन्नुहुन्छ। पहिला पहिला धेरैचोटि इन्द्रेणीका कार्यक्रमहरूमा सहयोग पनि गर्नुभएको छ, उहाँलाई बधाई पनि छ।
तपाईँले के अनुभव गर्नुभयो? सकिन्छ, सम्भव छ?
सर्वप्रथम इन्द्रेणी हेर्ने सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। असम्भव भन्ने केही पनि छैन होइन। खुट्टा नभएका मान्छेले पनि तपाईँको चाहिँ माथि सगरमाथा चढेका छन्। शरीरले भन्दा पनि माइन्ड तपाईँको स्ट्रङ भयो भने हामीले चाहिँ सगरमाथाको टुप्पामा गएर पनि तपाईँको यो इन्द्रेणी कार्यक्रम चलाउनु असम्भव छैन, सम्भव छ एकदम।
छ। तपाईँले के सहयोग गर्न सक्नुहुन्छ?
कर्णाली प्रदेशको मान्छे, मुगु जिल्लाको मान्छे होइन, कर्णाली प्रदेशको मान्छेले अथवा मुगु जिल्लाको मान्छेले केही पनि गर्न सक्दैनन्, उनीहरूमा कुनै पनि क्षमता हुँदैन भन्ने खालको कुराहरूलाई मैले जब म बुझ्ने भएँ तबदेखि म प्रश्न पार्दै आएको छु। सरकारले गर्ने काम पक्की बाटो नहुँदाखेरि धुलो र धुवाले चाहिँ तपाईँको रोग लाग्थ्यो, त्यहाँ मैले 6-7वटा गाउँमा चाहिँ बाटो बनाइदिइसकेँ होइन। मान्छे मर्दाखेरि मसनघाट चाहिन्छ, मसनघाट काठमाडौँ मात्रै मर्दाखेरि राम्रोसँग जलाउने होइन। हाम्रो गाउँघरमा पनि राम्रोसँग एउटा बाबुआमाले चाहिँ करोडौँको अरबौँको घर सम्पत्ति छोडेर जानुहुन्छ, लास्टमा तपाईँलाई अल्छी लाग्दै गरेर चाहिँ एउटा डाँडीमा लगेर खोलामा फाल्नुहुन्छ। त्यो सिस्टमलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भनेर मैले मसनघाटको अवधारणा गरेँ। हिउँ पर्ने ठाउँमा, पानी पर्ने ठाउँमा तपाईँको चाहिँ लास जलाउँदा जलाउँदा हिँड्नुपर्ने अवस्था हुन्थ्यो। अहिले ती एकान्त ठाउँहरू मैले चाहिँ धर्मशाला बनाइदिएर लास राम्रोसँग जलाउने तरिकाले एउटा चाहिँ व्यवस्था बनाइदिएको छौँ। यिनी इत्यादि कुराहरू हजारौँ छन्। मैले लगभग लगभग 9 देखि 10 करोडसम्म चाहिँ यो समाजसेवामा लगाइसकेको छौँ। त्यो भएर चाहिँ तपाईँको हामी कर्णाली प्रदेशका मान्छेहरू हामी कम छैनौँ। जस्तै कृष्ण करणले यहाँ चाहिँ तपाईँको इन्द्रेणीमा हल्लाएर बसिरहेको छ नि त, कर्णाली प्रदेशको हो नि त होइन। अनि त्यो भएर तपाईँको असम्भव केही पनि छैन। तपाईँहरूले कदम चाल्नुहोस्। मैले सकेको सकभर सके त मैले कुनै लेडिज कर्णाली प्रदेशको केटी मान्छे उसलाई नै चाहिँ अगाडि बढाएर चाहिँ एभरेस्टमा चाहिँ हाम्रो कर्णालीको महिला पनि कम छैनन् भनेर चाहिँ म सहयोग गर्छु ल तपाईँहरूलाई।
साँच्चै त्यहाँ जाँदा कस्तो हुँदो रहेछ भन्नुहोस् त।
हामी यहाँभन्दा जानुभन्दा पहिला हाम्रो धेरै कम्पनीहरू हुन्छ सगरमाथा चढाउने होइन। शेर्पाहरू हुन्छन्। शेर्पा भनेको एउटा लुकेको हिरा हो, शेर्पा भनेको एउटा डायमन्ड हो, शेर्पा भनेको किङ हो हाम्रो नेपालको लागि। मलाई त्यस्तो लाग्यो, त्यो अनुभूति लाग्यो होइन। तपाईँको हामीहरू जाँदै गर्दाखेरि यहाँबाट चाहिँ पैसा हुन्छ, जोस जाँगरसँग गइन्छ, तर तपाईँ नम्बर 1 क्याम्प जाँदाखेरिको अनुभूति देख्नुहुन्छ। पुल माथिबाट चढेर जानुपर्छ, माथि तपाईँको चाहिँ डोरी उ गरेर जानुपर्ने हुन्छ होइन। त्यतिखेर कस्तो याद आउँछ भन्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको मरेको मान्छे हुन्छ, मान्छेको यसरी यो हिउँले खाएको चाहिँ भित्र हात हुन्छ, त्यो हातमा टेकेर चाहिँ तपाईँले जानुपर्ने हुन्छ। अनि कुनै ठाउँमा यस्तो छ, टाउको छ, मान्छे मरेको टाउको छ, झुन्डिएको यस्तो छ हात होइन, अनि त्यो टाउकोमा टेकेर जानुपर्ने हुन्छ। शक्तिशाली र भित्र मन भएको मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि म यो फेस गर्न आएको, यो फेस गरेर म सगरमाथा चढ्ने हो होइन, म यो मर्नु त एकचोटि मर्ने हो नि त भनेर मान्छेले चाहिँ तपाईँको त्यसरी चाहिँ साहस गरिदिन्छ। मलाई पनि त्यस्तै लाग्यो। दुई ठाउँमा चाहिँ मेरो चाहिँ अक्सिजन सिद्धियो। अनि अक्सिजन सिद्धिसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भने मेरो थार्पा देउता यहाँ मैले लगेर गएको थिएँ। अनि मलाई चाहिँ जतिसुकै पाइला चल्न सक्छु भने यो च्यापेर गएको थिएँ। 3 चोटिसम्म म चाहिँ फर्किन चाहन्थेँ, तर म फर्किनँ। लास्ट 200 मिटर बाँकी थियो, 200 मिटरसम्म म लगभग लगभग 25 चोटिसम्म रोएँ। मेरो जन्माउने आमालाई सम्झेँ, मेरो चाहिँ बहिनीलाई सम्झेँ, मेरो बुढीलाई सम्झेँ, मेरो एउटा छोरी छ उसलाई सम्झेँ। अब म मरे पनि मर्छु, म जसरी पनि सगरमाथाको टुप्पामा चाहिँ मलाई जन्माउने आमा र मेरो स्वर्गकी अप्सरा रारालाई लगेर जान्छु भनेर सोचेको थिएँ। जस फाइनली मैले चाहिँ कर्णालीको नाम राखेर आएँ, खुसी लाग्यो।
तर रुन त जो पनि रुन्छ एकचोटि है सम्झिएर।
नरुने मान्छे छैन भन्नाले तपाईँको एउटा लास यहाँ बसिरहेछ, तपाईँको सासमा चाहिँ अक्सिजन लगिरहेछ, हेलिकप्टरले मान्छे उठाएर लगिरहेछ होइन। अनि तपाईँ नरुने कसरी? मर्नदेखि त सबै डराउँछ नि त होइन। अनि त्यो भएर अब त्यस
टुप्पैमा चढेपछि कस्तो हुँदो रहेछ भन्नुहोस् त।
टुप्पैमा चढेपछि मलाई चाहिँ कस्तो लाग्यो भने संसारको शुद्ध मन्दिर भनेको यही रहेछ सगरमाथा होइन। त्यहाँबाट तपाईँ जता त तपाईँले पहाडको फुल मात्रै देख्नुहुन्छ कि।
कस्तो देखियो तल जताततै, अरू केही सम्म कहीँ देखिएन।
अब त्यतिखेरको मौसम अनुसारले चाहिँ तपाईँको भर पर्छ। मौसम तपाईँको राम्रो छ भने सबै सफा देखिन्छ, मौसम अलिकति राम्रो छैन भनेपछि अलिकति अब धुलो धुवाँ देखिन्छ।
तपाईँकोमा कस्तो थियो?
मेरो बेलामा त एकदम क्रिटिकल मौसम थियो। जब हामी 200 मिटर जब यो हिलारी स्टेप भन्ने हुन्छ जहाँनिर मान्छेहरू चाहिँ तपाईँको टेकेर जानुपर्छ, त्यहाँबाट हावा र हुरी चलिरहेको थियो। अब त्यहाँ तपाईँको त्यो हावा र हुरी भनेको सबभन्दा डेन्जर हो चढ्दाखेरि।
त्योले तपाईँलाई फेस गर्न सकेर त्यही उडाउने हो। तपाईँको यहाँनिर सेफ्टी लगाएको हुन्छ, मान्छे यसरी उडाइदिन्छ तपाईँको। त्यतिखेर चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि मैले भने सबभन्दा पहिला आमा बुवा घर परिवार नै सम्झना आउँछ कि जतिखेर पनि म पनि यस्तै भइहाल्ने हो कि मेरो लास पनि यहीँ जाने हो कि मेरो लासमा टाउकोमा टेकेर मान्छेहरू जाने हुन् कि भन्ने हुन्छ।
त्यत्रो हेलिकप्टरले लास ल्याइराखेको छ भन्छन्, त्यो ल्याउन सक्दो रहेछ?
यस्तो छ, तपाईँहरूलाई जानकारी भइरहोस्, नम्बर 3 क्याम्पभन्दा माथि हेलिकप्टर जान सक्दैन। नम्बर 2बाट 3सम्म पनि तपाईँको जहाँनिर इमर्जेन्सी झुन्डिएको त्यसलाई झुन्ड्याएर ल्याउने हो होइन। अनि तपाईँको 2 नम्बर क्याम्पभन्दा माथि हेलिकप्टर जाँदैन।
त्यहाँका लास कसरी ल्याउने त?
यस्तो छ, त्यहाँको लास पहिल्यै तपाईँले कम्पनीसँग सिस्टम तरिकाले इन्सुरेन्स गरेको भएपछि शेर्पाले तपाईँको चाहिँ 10, 15, 20 लाख रुपियाँ चाहिँ लगानी गरेर चाहिँ तपाईँको तलतिर ल्याउँछन् होइन, नत्र भने त्यहीँको त्यहीँ हुन्छ लासहरू।
तपाईँलाई जसले लिएर जान्छ नि त्यो शेर्पाले पनि सगरमाथा चढ्नुहुन्छ अर्कोचोटि पनि, त्यही बेला पनि।
अब अभियसली मसँग जाने शेर्पा मिङमा डोक्पा शेर्पा हुन्, उनी धेरै साहसी थिए, मलाई धेरै नै साथ दिए होइन। तपाईँले चढ्न सक्नुहुन्छ, कर्णालीको नाम राख्न सक्नुहुन्छ भन्ने उहाँले धेरै मोटिभेट गर्नुभयो। र शेर्पालाई म त्यसैले भन्छु, मान्छेलाई खुट्टाको तनादेखि लगेर नाकको सिगनदेखि लगेर मुखमा हालेको भातदेखि लगेर उनले कसरी खाने भनेर सबै सिकाउँछ। त्यही भएर शेर्पा भनेको हाम्रो देशको लागि हिरो हो, डायमन्ड हो है एकदम।
म चढ्न सकुला कि नसकुला यसो हेर्नुहोस् त।
यस्तो छ, कृष्ण कँडेल जस्तो फुर्तिलो जोसिलो मान्छे होइन, अनि चढ्दैन भनेर मैले सुहाउँछ, चढिहाल्छ, नचढ्ने कुरै छैन नि। एकदम एकदम।
जोरदार ताली दिउँ। कति दिन लाग्दो रहेछ त्यहाँ?
प्रत्येक कम्पनीको आफ्नो आफ्नो प्रोग्राम छ। मलाई चाहिँ 42 दिन लाग्यो।
कति खर्च लाग्दो रहेछ?
मलाई चाहिँ आजसम्म जब मैले यहाँबाट सुरु गरेदेखि एयरपोर्टबाट डिपार्चर हानेदेखि सगरमाथा चढेर यहाँ आउनुसम्मलाई लगभग 52 लाख रुपियाँ चाहिँ मेरो खर्च भयो।
सबभन्दा बढी लाख केमा खर्च हुँदो रहेछ?
सबभन्दा बढी खर्च तपाईँको चाहिँ हेलिकप्टर, तपाईँ जब सास हुँदैन अब म बाँच्न चाहन्छु भन्नुहुन्छ, तब हेलिकप्टरले तपाईँलाई चाहिँ एकचोटि रेस्क्यु गरेको 8 देखि 10 लाखसम्म लिन्छ, त्यसमा खर्च सबभन्दा धेरै।
तपाईँलाई कतिचोटि रेस्क्यु गर्यो?
मलाई रेस्क्यु गर्नु परेन, म चाहिँ अब कुनै आफ्नै कामले गर्दाखेरि हेलिकप्टर बुकिङ गरेर चाहिँ आउनु पऱ्यो।
अरू केही इन्द्रेणीमा गयो बेला भन्ने थिएँ भन्ने छ मनमा?
धेरै पहिलादेखि नै चाहिँ मलाई यो इन्द्रेणी कार्यक्रम हेर्छौँ, इन्द्रेणीलाई शुभकामना दिन चाहन्छु। जसै गरी यो दुःखी गरिबलाई तपाईँले चाहिँ घाउ मेटाउनु भएको छ, त्यसै गरी इन्द्रेणीले तपाईँ बाँचुन्जेलसम्मलाई कृष्ण कँडेल बाँचुन्जेलसम्म यो प्रोग्राम जारी रहोस्। प्रोग्राममा भएका जति पनि दाजुभाइले सहयोग गर्नुहुन्छ, दुःखी बिमारीको स्वास्थ्यको लाभ होस् र तपाईँको जय जय होस्। धन्यवाद दिन चाहन्छु।
अहिले चढेको बहिनी कविता नेपाली मोडेलहरू लगायत हाम्रै कल्पना महर्जन बहिनी सबभन्दा माउन्टेन टेलिभिजनमा सुरु मसँग काम गर्ने बहिनी चढ्नुभयो। 10जना पत्रकार चढे, अरू तमाम चढ्दै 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 जानुभएको छ। सगरमाथा चढ्नेहरूलाई हृदयको सलाम। एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा पछाडि आज हजारौँको सङ्ख्यामा सगरमाथामा चढ्ने एउटा लहर आएको छ। तर कर्णालीले हाम्रो अक्कलजी मार्फत त्यहाँ झन्डा फरफराएको छ। अब मलाई विश्वास छ कर्णालीका पनि ठुला ठुला हिमालमा चढ्न अरू अरूले जाने लर्को आओस्, लहर आओस्, म यो कामना गर्छु।
धन्यवाद, धन्यवाद एकदमै।
रत्नमाया श्रेष्ठ 1000 है,
दुखी गरिबलाई।
जोरदार ताली। तपाईँ नाम के हो?
शिवराम थापा मगर।
शिवराम थापा मगर। पहिला पनि हामीले सहयोग गरे हो है दाइ लकडाउनमा।
हजुर। हजुर।
तपाईँको को को हुनुहुन्छ भन्नुहोस् त?
मेरो एउटा छोरा छ, बुढी छ।
बुवा नाम के हजुरको?
लालबहादुर मोक्तान, नागोट 1 नम्बर, रानीपोखरा, लामागाउँ।
लालबहादुर मोक्तान, नुवाकोट 1। आमा पोहोर पनि आउनुभएको थियो है।
फोहोर पनि आयो, परार पनि आयो,
अहिले कतिको रमाइलो भयो?
रमाइलो भयो।
1000 तपाईँलाई, 1100 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। हजुरको नाम के हो?
झ्यापुलाल गौतम,
झ्यापुलाल गौतम। घर कहाँ बुवा?
घर पोखरा।
पोखरा कहाँ हो?
पोखरा आउने कास्कीकोट मुनि।
ए काशीकोट पनि छोरासँग आउनु भएको छ।
हजुर,
झ्यापुलाल गौतम बुवाको छोरा तपाईँ।
हजुर, म छोरा।
कस्तो लाग्यो बुवा आज?
रमाइलो लाग्यो।
3000 छ, 1000 कृष्ण कणेललाई, 2000 पितृको नाममा दुखी गरिबलाई। जोरदार ताली।
एकदम रमाइलो लाग्यो। बुवा र आमाले एकदमै नछुटाइकन हेर्नुहुन्छ। उहाँहरूले एकदमै रहर गरेको भएर उपचार गर्न आउनुभएको थियो यहाँ, अनि यहाँ आज अवसर मिल्यो हजुरहरूलाई।
हजुरको नाम के हो?
सरिना तामाङ,
सरिना तामाङको घर कहाँ?
नुवाकोट।
अनि कस्तो लाग्यो?
एकदम राम्रो। म सधैँ आइरहने हो। अब ग्याप भएको चाहिँ 5-6 महिना भयो। मनमाया वैभवको दिदी पनि हो।
स्वर्गीय छुमे तामाङको सम्झनामा आमाले धेरै इन्द्रेणीलाई हेर्नुहुँदो रहेछ। उहाँ अहिले यो धरतीमा हुनुहुन्न, उहाँको वैकुण्ठमा बास होस् भन्दै पान दिदी बहिनीबाट आमाको नाममा 10,105 इन्द्रेणीको लागि जोरदार ताली। आमा हजुरको नाम के हो?
मनमाया गुरुङ हो।
मनमाया गुरुङ हो। अनि कस्तो लाग्यो आज आमा?
रमाइलो लाग्यो।
कहाँबाट आउनु भएको?
पोखराबाट।
दुखी गरिबलाई जोरदार ताली 2000। बा नाम के हो?
मित्रलाल गौतम,
मित्रलाल गौतम। घर कहाँ बुवा?
घर स्याङ्जा फेदी खोला।
फेदी खोलाबाट आउनु भएको मित्रलाल गौतम, स्याङ्जा फेदी खोला 2। बुवाको नाम हेमनारायण गौतम, आमाको नाम बीचकला गौतम, ससुरा बुवाको नाम प्रजापति पोखरेल, सासु आमाको नाम दिलकुमारी पोखरेल र उहाँहरू सबैको स्वर्गमा बास होस् भन्दै बुवाले कृष्ण कणेललाई 1000, इन्द्रेणी टिमलाई 2000, पितृहरूको नाममा दुखी गरिबलाई 3000। कस्तो लाग्यो जागेश्वर दाजु?
है ठिक छ, एकदम रमाइलो। बुवाले पहिलेदेखि त हेर्नुहुन्थ्यो।
तपाईँ नाम के हो?
मेरो पार्वती भट्टराई,
पार्वती भट्टराई। कहाँदेखि आउनुभयो?
कप्पनबाट।
कपनबाट। कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, सधैँ हेर्छु घरमा पनि। होइन, एकदम खुसी लाग्यो। आउने इच्छा हुँदा हुँदै पाइराखेको थिएन, अहिले सब परिवार भएर आएका छौँ। हामी पितृको नाममा 5000 लिएर आएका छौँ।
दुखी गरिबलाई 5000, जोरदार ताली।